मासिक राशिफल 2083 साल कन्या राशिका लागि के कस्तो रहनेछ? 2083 सालको श्रावण महिनाको यो मासिक राशिफल कन्या राशिका लागि कुन क्षेत्र राम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा म यस बसाइमा गर्नेछु। तपाईहरुको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने यो बसाइ, यो भिडियो यहाँहरूका लागि एकदमै खोजमूलक र जानकारीमूलक रहनेछ। समग्र कुराको चर्चा गर्नेछु र अन्तिममा यो महिना समग्र राम्रो गराउनका लागि तपाईहरुले के के उपायहरू गर्न सक्नुहुनेछ, स्वदेशमा विदेशमा हुनुहुन्छ भने के गर्ने, राम्रा पक्षहरूलाई के के गर्ने, नराम्रा पक्षहरूलाई उपायहरू के के गर्न सकिन्छ, सबै कुराको जानकारी मैले प्रस्तुत गर्नेछु। यहाँहरूको पनि कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर गर्दै यो भिडियो पुरा हेर्नुहोला। ढिला नगरिकन शुभारम्भ गरौँ। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। टो, पा, पी, पु, ख, ण, ठ, पे, पो आदि अक्षरहरूबाट नाम तपाईको सुरु भएको छ भने कन्या राशि, कन्या राशिको मालिक देवता बुध। तपाईले विशेष प्रकारका यो महिनामा कर्म कार्य केही गर्दै हुनुहुन्छ भने बुधलाई स्मरण गर्नुहोला। ओम बुम बुधाय नमः यो मन्त्र जप्नुहोला, अझ राम्रो हुनेछ, अझ राम्रा हुँदै जानेछन्। समग्रमा ग्रह गोचरका आधारमा 2083 सालको श्रावण महिना कन्या राशिका जातकहरूका लागि समग्र कुराको चर्चा गर्ने हो भने सामान्य योजनाहरू, तपाईले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जाने, परिश्रम र मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउने, सोचेर विचार गरेर जे कार्य गर्दै हुनुहुन्छ ती कार्यहरूमा पनि हौसला मिल्ने, साथ मिल्ने देखिन्छ। आत्मसम्मानमा वृद्धि हुनेछ। रोकिएका कार्यहरू, रोकिएका कामहरू पुनः अगाडि बढ्नेछन्। जीवनसाथी, जीवनसङ्गिनीको साथ र सहयोग राम्रो पाउन सक्नुहुनेछ। मेहनत गरे अनुसारको प्रतिफल, तपाईले जति दुःख, तपाईले जति मेहनत गर्नुभएको छ त्यसको प्रतिफल पनि यस महिना श्रावण महिना राम्रो पाउनुहुनेछ। कार्यक्षेत्रमा जस्तो तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, आफूभन्दा ठुलाको साथ र सहयोग व्यापारी वर्गले राम्रो पाउनुहुनेछ। जिम्मेवारीहरू पनि बढ्न सक्ने सम्भावनाहरू रहेको छ। सरकारी क्षेत्रमा, बैंकिङ क्षेत्रमा कार्य गर्नेहरूका लागि यो महिना सकारात्मक हुन सक्छ। त्यसै गरेर विदेशमा हुनुहुन्छ, वैदेशिक कार्यमा सहभागी हुनुहुन्छ भनेदेखि यो महिनाको पूर्वार्धको समय एकदमै राम्रो, मध्यम र उत्तरार्धको समयमा भने तपाईले विशेष उपायहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। व्यापारी वर्गका लागि क्रमिक रूपमा व्यापारमा केही वृद्धिहरू हुन सक्ने, व्यापारलाई अलिकति फैलाउन सक्ने सम्भावना रहेको महिनाका रूपमा रहेको छ। स्वास्थ्यमा, शिक्षामा, सूचना प्रविधिमा काम गर्नेहरूका लागि पनि यो महिना राम्रो रहनेछ। र पुराना योजनाहरू, तपाईहरूले बनाउनुभएका योजनाहरू केही कार्यान्वयनतर्फ लिएर जाँदै हुनुहुन्छ या विशेष प्रकारका लगानी गरेर कुनै पनि प्रकारका कार्यहरूलाई थालनी गर्दै हुनुहुन्छ भने यो महिना तपाईँको लागि त्यति धेरै राम्रो रहेको चाहिँ छैन। ठुला ठुला लगानीहरू गर्दाखेरि तपाईँले बुझेर मात्रै महिनाको अन्तिम समयमा मात्रै तपाईँहरूले गर्नुहोला। आर्थिक पक्ष सबल भए तापनि लगानीहरू ठुलो गर्दाखेरि चाहिँ र सामान्य विस्तारहरू, व्यापार व्यवसायलाई विस्तारहरू गर्न सक्नुभयो, व्यापार व्यवसायमा अगाडि बढाउन सक्नुभयो, दीर्घकालीन लगानीका केही योजनाहरू तपाईँले बनाउन सक्नुभयो। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि सकारात्मक नै रहेको देखिन्छ र विवाहित दम्पतिका लागि पनि यो महिना एकदमै सकारात्मक रहनेछ। सोच्नुभएको, आँट्नुभएको कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायलाई अझ विस्तार गर्न सक्नुहुनेछ। दाम्पत्य सुखमा वृद्धि हुने, जीवनसाथीको साथ र जीवनसाथीको सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। सन्तान सन्ततिको साथ पनि राम्रै पाउनुहुनेछ। अब कुरा गरौँ शिक्षा क्षेत्रमा लाग्नेहरूका लागि, विद्यार्थी वर्गका लागि, पठन पाठनमा लाग्नेहरूका लागि राम्रो रहनेछ। प्रतियोगिता परीक्षा आदिमा भाग लिन सक्नुहुनेछ। एकदमै लोकसेवा आदिको तयारी गर्दै हुनुहुन्छ यहाँहरूले भनेदेखि पनि यहाँहरूका लागि पनि यो महिना राम्रो रहन सक्छ। र गुरुजनको साथबाट, आफूभन्दा ठुलाको गुरुहरूको साथबाट अगाडि बढ्नुहोला। यहाँहरूका लागि एउटा मार्ग प्रशस्त राम्रो हुने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्र सम्बन्धी कार्यहरूमा सहभागी हुनुहुन्छ भने एकदमै राम्रो। छोटा दूरीका यात्राहरू, छोटा दूरीका केही कार्यहरूमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। ती कार्यहरूबाट तपाईँलाई लाभ पनि मिल्नेछ। घर सम्बन्धी कार्यहरूमा या चाहिँ घर जग्गा जमिन व्यापार व्यवसाय, जग्गा जमिनहरू सम्बन्धी व्यापार व्यवसायमा सहभागी तपाईँ हुनुहुन्छ, त्यस्तो कार्यहरू तपाईँले गर्नुहुन्छ भने तपाईँहरूका लागि यो महिना अलिकति सतर्कता अपनाउनु पर्नेछ। त्यस्ता कार्यहरूमा, विशेष प्रकारका कार्यहरूमा तपाईँ लागिरहँदाखेरि त्यसबाट फस्न सक्ने सम्भावनाहरू पनि रहेका कारणले गर्दाखेरि यी कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। व्यायाम, योग गरेर अगाडि बढ्ने गर्नुहोला। पर्याप्त मात्रामा आरामको जरुरत पर्न सक्छ, समयमा सुत्नुहोला। सामान्यतया यो महिना शयनको कारणले गर्दाखेरि, निन्द्राको कारणले गर्दाखेरि सामान्य रोगहरू, सामान्य पीडाहरू, सामान्य तनावहरू हुन सक्ने सम्भावना रहेको हुनाले यी कुराहरूलाई विचार पुर्याउनुहोला। नयाँ व्यक्तिसँग केही सम्बन्धहरू गाँच्दै हुनुहुन्छ भने पनि विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहेको छ। र तपाईँ श्रृङ्गारको सामग्रीमा हुनुहुन्छ, कुनै पनि श्रृङ्गार पेटारको सामग्रीहरूमा हुनुहुन्छ भने यहाँहरूका लागि राम्रो रहन सक्छ। समग्रमा 2083 सालको श्रावण महिना आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले मध्यम फलदायी वर्ष महिनाका रूपमा रहेको छ। यहाँहरूका लागि समग्रमा यो महिना राम्रो होस् भन्नका लागि भाग्य प्रतिशतको कुरा गर्ने हो भनेदेखि 54% राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। नराम्रा भएका पक्षहरू हामीले राशिफलमा धेरै चर्चा गर्दैनौँ। त्यो भएको हुनाले हजुरहरूको लाइफमा कुनै पनि समस्याहरू छ, कुनै पनि प्रब्लमका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ भने हामीसँग कुण्डलीहरू हेराएर के उपाय गर्दाखेरि ठिक हुन्छ, ती उपायहरू, ती रेमेडीहरू हजुरहरूले गर्न सक्नुहुनेछ। कुनै पनि समस्याहरू छन्, कुनै पनि समस्याको समाधान खोजिरहनु भएको छ भने हामीले हजुरहरूलाई वैदिक रूपमा विधिपूर्वक हजुरलाई ती उपायहरू बताउनेछौँ, ती उपायहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। र समग्रमा हामीले यो जानकारी हजुरहरूलाई प्रस्तुत गरेका छौँ र हजुरहरूलाई विशेष सूचना पनि छ। 2083 सालको श्रावण महिनामा रुद्री पाठ आदि, वेद पाठ आदि अनि त्यस्तै गरेर कुनै पनि प्रवचनात्मक कार्यहरूमा शिवपुराणको पाठ, भागवत पाठ आदिमा हजुरहरू सहभागी बन्न चाहनुहुन्छ या चाहिँ यसमा कर्ता आफै स्वयं बन्न चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हाम्रा ग्रहहरू शान्त हुन्, हाम्रा पितृहरू उद्धार हुन्, हाम्रा पितृहरूको आशीर्वाद मिलोस् भन्ने कामना छ भनेदेखि हजुरहरू पनि यस्ता यस्ता कर्महरूमा सहभागी बन्न चाहनुहुन्छ भने देखिरहनु भएको नम्बरहरूमा हजुरहरूले हामीलाई प्रत्यक्ष सम्पर्क गरेर कुराकानी गरेर हजुरहरूले सेवा भाव अर्पण गर्न सक्नुहुनेछ। र यो श्रावण महिनाको विशेष कर्महरूमा यहाँहरू पनि सहभागी सबैजना बन्नुहोला। यहाँहरू सबैको राम्रो हुँदै जानेछ, घर परिवारदेखि लिएर सबैमा राम्रो हुनेछ भन्ने यो विशेष सूचना पनि रहेको छ। यो महिनाको लागि हजुरहरूका लागि शुभ अङ्क 5, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर यो महिना भगवान शिवजीकै उपासना गर्नुहोला। ओम नमः शिवाय यही मन्त्र जप्नुहोला। भगवान शिवजीको विशेष आराधना, उपासना, ध्यान गरेर भगवान शिवजीलाई विशेष सम्झेर यो महिनाको शुभारम्भ गर्नुहोला। यो महिना तपाईहरुले सोच्नुभएको, तपाईहरुले विचार गर्नुभएको भन्दा पनि अझ दिव्य, अझ राम्रो हुँदै जानेछन्। भगवान शिवजीको आशीर्वाद र भगवान शिवजीको कृपा यहाँहरू सबलाई वर्षा हुनेछ। यही भगवानसँग कामना, यही प्रार्थना गर्दै आजको बसाइमा मैले यो विशेष गरेर हजुरहरूका राशिका लागि विशेष जानकारी प्रस्तुत गरेको छु। यो भिडियो ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाले हजुरहरूले यो भिडियोलाई धेरै बीच पुर्याउनु होला, सेयर गरिदिनु होला। किनभने हजुरहरूले त यो जान्नुभएको छ, केही केही कुराहरूको जानकारी लिनुभएको छ, सबैले जान्नुभयो, शिवजीको सबैले उपासना गर्नुभयो भने त्यसको पुण्य पनि तपाईँले मिल्ने भएको हुनाले यो जानकारीमूलक भिडियो रहेको छ। सेयर गर्नुहोला, आफ्नो वालपेपरमा सेयर गर्न सक्नुहुनेछ, सबै आफ्ना इष्टमित्रलाई उठाउन सक्नुहुनेछ। यहाँहरू सबैको 2083 सालको श्रावण महिना सुखद रहोस्, आनन्दमय रहोस्, सोच्नुभएको आँट्नुभएको कार्यहरू सबै परिपूर्ण हुन्। राष्ट्रदेव पशुपतिनाथ भोलेनाथको, भोले बाबाको आशीर्वाद र कृपा यहाँहरू सबैलाई वर्षा होस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै म जीवन न्यौपाने यहाँहरू सबै बीचबाट बिदा माग्दछु। लाइक, कमेन्ट, सेयर गर्नुहोला। जय होस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतंगमय। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जय होस्। यहाँहरू सबैले सोच्नुभएको आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। राष्ट्रदेव पशुपतिनाथ भोलेनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। यहाँहरूले सोच्नुभएका, आँट्नुभएका, गर्न खोज्नुभएका कार्यहरू भगवान राष्ट्रदेव पशुपतिनाथको कृपाले, भोले बाबाको कृपाले सबैको परिपूर्ण होस्। अस्तु परिपूर्णम। ओम।